ल भयो खुलासा, यो रश्मी पनेरुको खुलासा भइसक्यो साथीहरू, बुझ्नुभयो कि नै? यो ब्यागभरि भरि हजार हजार डलर राखुला भनेर पाकिस्तानको पछाडि लागेको रहेछ। बिचार हाम्रो सोझो योगेन्द्र दाईसँग पैसा थिएन, ऋण कर्ज गरेर अमेरिका पठायो। अमेरिका जाने बित्तिकै पाकिस्तानले झोलाभरि पैसा दिन्छु भनेर रहेछ, हजार हजार डलर गरे। त्यही भएर यो रश्मी पनेरुले चाहिँ हाम्रो योगेन्द्र भाटलाई छोडेको रहेछ साथीहरू। यो रश्मी पनेरु यो पाकिस्तानीको पछाडि लागेर निकै आफ्नो हाम्रो सोझो दाई योगेन्द्र भाटलाई धोका दिने। दर्शकबिनहरू, रश्मी पनेरुलाई आयो उहाँको श्रीमान, एक्स श्रीमान भनौँ है, श्रीमान पनि भन्न मिल्दैन, एक्स श्रीमानको कडा चेतावनी र धम्की। दर्शकबिनहरू, अहिले योगेश भाटले भन्नुहुन्छ कि जसरी भए पनि रश्मी पनेरुलाई नेपाल झिकाउनै पर्छ र मेरो जति खर्च भएको छ, मेरो इज्जतदेखि लिएर हरेक कुराहरू मैले यति सालसम्म अहिले कुरेर बसेको थिएँ, त्यो सबै कुराहरू फिर्ता मलाई चाहिन्छ। तपाईँहरूले पनि टिकटकमा भिडियो जहाँ पनि यो ह्यासट्याग युज गर्नुहोला भनेर उहाँले योगेन्द्र भाटजीले भनिराख्नु भएको छ।
सबैले चाहिँ म त्यो भिडियो हालेपछि let's divorce भन्ने पोस्ट लाउनु होला। हस् त, धन्यवाद।
हो साथीहरू, हामी योगेन्द्र भाट जस्तो सिधा सादा हस्बेन्डको लागि हामीले आवाज उठाउनै पर्छ। रश्मी पनेरुलाई जसरी भए पनि नेपाल झिकाउनै पर्छ। अहिले सुन्नमा आएको छ कि रश्मी पनेरु गायब भइसकेकी छन्, पाकिस्तानी पनि गायब भइसकेको छ, मात्र सोसल मिडियामा देखिरहेकी छिन्। अझ उल्टो आएर रश्मी पनेरुले चाहिँ सोसल मिडियामा टिकटकमा आएर उल्टो योगेन्द्र भाटलाई नै गलत देखाउन साबित गर्न खोजिरहेकी छिन्। तिनको अनुहारमै देखिन्छ साथीहरू, ल हेर्नुहोस्, हजुरहरू पनि राम्रोसँग हेर्नुहोस्, तिनको अनुहारले के भनिरहेको छ, तिनके के सत्य बोलिरहेकी छन् तिनले।
छोरा मान्छेले कमायो भने घर परिवार हेर्छ, छोरी मान्छेले दुई पैसा कमाउन थाल्यो भने लोग्ने फेर्छ भनेको चाहिँ सुनेको थियो होइन। यो रश्मी पनेरु भन्ने केटीले चाहिँ नि यो कुरालाई एकदम सही साबित गरिदिएको छ क्या। उसले सरासरी गल्ती बोलिराखेको छ, ढाँटिराखेको छ भन्ने कुरा त नि यो थोप्रा छ नि थोप्रा, उसको त थोप्राले नै बताइराखेको छ क्या। छोरी मान्छे भएर छोरी मान्छेको विरोध गर्नु हुँदैन, छोरी मान्छेको सपोर्ट गर्नुपर्छ भनेर नि अन्धकारमा बस्नु हुँदैन हामीले, बुझ्नुभयो नि? तपाईँ हामीले अन्धकारमा बस्नु हुँदैन। छोरी मान्छे त नि अहिले यति गति छाडा भएका छन् नि धेरै जसो क्या। त्यो केटीले एकदमै झुट बोलेको छ क्या। त्यो भाइले बोलेको हेर्नु न, कति मासुम, त्यसको कति पीडा छ त्यसको मनमा, त्यो भाइको मनमा कति धेरै पीडा लुकेको छ, त्यो अनुहारले नै बताउँछ क्या मान्छेले झुट बोल्दैछ कि सही बोल्दैछ कि भनेर नि। हामीले यो आत्मालाई कहिले ढाँट्न सकिँदैन। त्यो भाइले 2 करोड होइन कि 5 करोड माग्नुपर्छ, त्योसँग पैसा 5 करोड माग्नुपर्छ। जसले जति नराम्रो कमेन्ट गर्नु छ गर, जसले गाली गर्नु छ गर, मलाई त्यो मतलब भएन होइन। तर सहीलाई सही र गलतलाई गलत भन्ने अधिकार चाहिँ हाम्रो पनि हुन्छ। किनभने नि त्यो केटीले 2 करोड रुपियाँ मागेको छ, म दिन्छु किन भनी त, गल्ती थिइन ऊ, आखिरी ऊ गलत थिइन भने म भोलि आउँछु, म के गर्छु, म सँगै बस्नुपर्छ हामी, त्यस्तो होइन भन्ती होला नि त, सही साबित हुन खोज्ती होला नि त होइन। लाज सरम छैन अहिलेका आइमेहरूलाई।
सही भनेका छन् कि छैनन्? हामीले अब योगेन्द्र भाटलाई सहयोग गर्ने कि नै, साथ सपोर्ट गर्ने कि नै? भिडियोलाई धेरैभन्दा धेरै लाइक सेयर गर्न नभुल्नु साथीहरू, र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न बिल्कुल नभुल्नु होला।